र्याली परिक्रमा गरेका छौँ। हाम्रो र्यालीलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन।
आज हाम्रो यहाँ हामीले यस्तो गर्नु पर्ने त थिएन, तर के कारणले हामीले यस्तो गरौँ भने हाम्रो इतिहास पहिलेदेखि भइआएको इतिहासमा उल्लेख भएकोलाई मेटाएर कोशी प्रदेश भनेर यहाँ नामकरण भएको हुनाले हामीले यस्तो गर्नु परेको हो। त्यसकारणले आदरणीय सबैले यो सेवा आदरणीय सबैसँग म के अनुरोध गर्दछु भने यो इतिहास बोलेको हो, मान्छे बोलेको हो होइन। अनि के भने सत्य कुरो चाहिँ थोरै हुन्छ हमेसा। यहाँ हामी हजारौँ हजारौँ दसौँ हजार भेला हुनुपर्नेमा हामी यहाँ बिजौँ, तर पनि हामीले यो सम्झौँ कि हामी यहाँ करोडौँ भेला भएको चाहिँ हामीले सम्झेर हामीले यो चाहिँ के अरे हामीले यो सम्झिनु पर्यो।
आफ्नो थाकथलो बिर्सिएर चाहिँ आन्दोलन गर्न नसकेको अवस्थाले गर्दाखेरि यो हुन गएको जस्तो देखिन्छ। जबकि जतिवटा चाहिँ निर्वाचनहरू आउँछ, यो निर्वाचनमा के देखिन्छ भन्दाखेरि खस आर्यलाई अगाडि सार्ने हामी आदिवासी जनजातिहरू किन चाहिँ कानमा तेल हालेर बसिरहेका छौँ? यसको चिरोफारो गर्नका निमित्त पनि म खसको तर्फबाट र आर्यको तर्फबाट पनि त्यो जिल्लावासीहरूलाई आह्वान गर्दछु कि लिम्बुवानवासी हामी सबै खस आर्य चाहिँ सेता ममुरालीहरूले चुप लागेर बस्ने अवस्था छैन। अब नामाकरणमा हामीले फेरबदल गर्नै पर्छ र लिम्बुवान किराँत नामाकरण गराएरै छोड्छौँ भन्ने उद्घोषका साथ यो छोटो मन्तव्य म यहीँ अन्त्य गर्दछु। धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।